पेज लाइभ मार्फत र युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमन उपाध्याय सदाझैँ बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ तपाईँहरूसँग जोडिसकेको छु। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह, यसैगरी सुरक्षा निकायतर्फ अवश्य इन्सपेक्टर लगायत सङ्गठित संस्था, सरकारी ब्याङ्किङ, प्राविधिक धारतर्फ अप्राविधिक धारतर्फ जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ, यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने एम्बिसन गुरुबाट सञ्चालन हुने यो फिडब्याक सेसन तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा सञ्चालन हुने गर्दछ र हुँदै आइरहेको छ। हप्ताको 7वटा दिनमध्ये शनिबार बाहेक हप्ताको 6वटै दिन म तपाईँहरूसँग जोडिने गर्दछु र हामी जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनमा छौँ र पाठ्यक्रममा जीके भएका शिक्षक सेवा, लोकसेवा लगायत विभिन्न तपाईँहरूको प्रतिस्पर्धात्मक परीक्षाहरूमा यो फिडब्याक सेसन उपयोगी हुन्छ र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न चाहिँ परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको र धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको फिडब्याक सेसन हो। योबाट चाहिँ जीके कसरी पढ्ने, के पढ्ने भन्ने आइडिया समेत थाहा नपाउनु भएका साथीहरूलाई एउटा चाहिँ जीकेमा राम्रो अभ्यासको दायरा विस्तार गर्नका लागि र जीकेको लेभल इम्प्रुभ गर्नका लागि एउटा बेस्ट प्लेटफर्म र बेस्ट अपर्च्युनिटी पनि हो। यो कुरा विगतका विभिन्न इक्जामहरूमा थाहा भइसकेको छ। धेरै प्रश्नहरू पर्न सफल र विगतमा चाहिँ सफल मानिएको फिडब्याक सेसन हो। अब पालो तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने एम्बिसन गुरुले तपाईँहरूलाई हरेक दिन बेलुका 9:15 बजेको समयमा पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है। सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ है र दूर दरारमा रहेका साथीहरूलाई पनि यसबाट केही न केही भए पनि प्रभावित मिलोस्, जीकेको क्षेत्रमा कसरी योगदान गर्न सकिन्छ भन्ने उद्देश्यले एम्बिसन गुरुले तपाईँहरूलाई हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा जीकेको फिडब्याक सेसन गर्दै आइरहेको छ। यसका अतिरिक्त एम्बिसन गुरुमा डिजिटल सँगसँगै भौतिक माध्यमबाट पनि तयारी कक्षाहरू भइरहेको छ। यदि तपाईँहरू नासु, खरिदार, अफिसर लगायत शिक्षक सेवाको आधारभूत तह, माध्यमिक तह, सङ्गठित संस्था लगायत ब्याङ्किङ लगायत विभिन्न तयारी कक्षा लिन चाहनुहुन्छ भने यहाँलाई एम्बिसन गुरु परिवारमा स्वागत छ। भौतिक र अनलाइन दुवै माध्यमबाट कक्षाहरू भइरहेका छन् है त। र सबैजना साथीहरूलाई सेयर गर्नुहोस्, व्यापक रूपमा सेयर गर्दै अरू साथीहरू माझ पुर्याउनुहोस्। र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु साथीहरू। र यो फिडब्याक सेसन चाहिँ एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा फेसबुक पेज लाइभबाट जोडिँदा पनि हुन्छ तपाईँहरूको है, फेसबुक पेज लाइभबाट जोडिँदा पनि हुन्छ। र यसका अतिरिक्त तपाईँहरू युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने युट्युबबाट जोडिँदा पनि हुन्छ। युट्युबमा र फेसबुकमा एकैसाथ हाम्रो 9:15 बजेको समयमा लाइभ भइरहेको हुन्छ। र फेसबुक पेज र युट्युब दुवैको आइडी भनेको चाहिँ आसमन उपाध्याय नै रहेको छ, जुन तपाईँले डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ। यही आसमन उपाध्यायमा यही फेसबुक पेज र यही युट्युब च्यानलमा तपाईँहरूको एम्बिसन गुरुबाट हरेक दिन बेलुका 9:15 बजेको समयमा जीकेको फिडब्याक सेसन हुने गर्दछ है। अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। भोलि बिहिबार, तपाईँलाई बिहिबार के हो भन्ने कुरा थाहा छँदैछ, मैले भनिराख्न पर्दैन। बिहिबार हामी हप्ताको एक दिन समसामयिक सेसन गर्छौँ र जति पनि कुराहरू अपडेट भएका छन् त्यो चाहिँ तपाईँहरूको समसामयिक सेसनमा बिहिबारको दिन हुने गर्दछ। भोलि चाहिँ हामी युट्युबबाट मात्रै लाइभ गर्छौँ, फेसबुकबाट लाइभ हुँदैन। त्यो कारणले गर्दा फेसबुकबाट जोडिएका साथीहरू सर आज किन लाइभ भएन भनेर भोलि नभन्ने, तपाईँहरूको चाहिँ युट्युब च्यानल आसमन उपाध्याय युट्युबमा गएर तपाईँहरू भोलि चाहिँ जोडिनु होला। भोलि हामी युट्युबबाट मात्रै गर्छौँ, फेसबुकमा पनि लिङ्क चाहिँ सेयर भएको हुन्छ तर लाइभ चाहिँ युट्युबमा नै हुन्छ, युट्युबमा जोडिने। भोलि चाहिँ समसामयिक सेसन, अरू दिन उत्तिकै महत्त्वपूर्ण छ, झन् बढी समसामयिक सेसन महत्त्वपूर्ण हुने नै भइहाल्यो। र अर्को खुसीको कुरा भनेको तपाईँहरूकै माग अनुसार धेरैजना साथीले सर यो प्रदेश विशेषको नोट चाहियो भन्ने साथीहरूको माग अनुसार चाहिँ एकदमै मेहनत गरेर खोजेर तपाईँहरूको आजबाट 7 दिन 7 प्रदेश भन्ने नाराका साथ तपाईँहरूको आजबाट बेलुका 5 बजेको समयमा आजबाट मधेसको सुरु भएको छ। यस्तै गरी मधेस, लुम्बिनी, कोशी लगायत गण्डकी होइन, अनि त्यसका अतिरिक्त अन्य चाहिँ कर्णाली, सुदूरपश्चिम लगायत जति पनि 7वटा प्रदेशहरू छन् त्यो 7वटै प्रदेशको तपाईँहरूको चाहिँ आउँछ नोट है। मधेस अनि त्यसपछि चाहिँ भोलि लुम्बिनीको आउँछ, त्यसपछि कोशीको आउँछ, बागमतीको, गण्डकीको अनि कर्णाली, सुदूरपश्चिमको र त्यसपछि कर्णालीको गरेर सातवटै प्रदेशको। अब यो इक्जामको प्राथमिकताका आधारमा राखिएको हो, किनकि मधेसको इक्जाम एकदमै नजिक भएको कारणले गर्दा तपाईँहरूको आज मधेसको नोट मैले राखिसकेको छु। फेसबुकमा गएर हेर्नुहोला, यदि कोही साथीले हेर्नु भएको छैन भने मधेस प्रदेश विशेष भोलि लुम्बिनीको आउँदैछ, त्यसको पछि पर्सि चाहिँ कोशी प्रदेश विशेष आउँछ बेलुका 5 बजे। 7 दिन 7 प्रदेश विशेष है त। ल ओके साथीहरू, र अबको केही बेरमा हामी सुरु गर्ने नै छौँ। भोलि चाहिँ समसामयिक सेसन हुन्छ। अब मैले धेरै भनिराख्न पर्दैन साथीहरू है। तपाईँहरू चाहिँ 1000 सेयर चाहिँ ड्याङ ड्याङ पुर्याइदिने हो भने मैले 1 मिनट पनि लाग्थेन, तपाईँहरू चाहिँ अल्छी गर्नुहुन्छ। र सबैजना साथीहरू 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ त। ल 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ अनि त्यस्तै गरी आफ्नो प्रोफाइलमा पनि सेयर गरेर चाहिँ र सबैजना साथीहरूले 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ, किनकि तपाईँहरूकै लागि हेर्नुहोस् त यति धेरै मिहिनेत गरिरहेका छौँ है। तपाईँहरूकै माग अनुसार समसामयिक सेसनदेखि लगेर प्रदेश विशेष भन्नुहुन्छ, प्रदेश विशेषदेखि लगेर सबै जिकेमा तपाईँलाई कसरी राम्रो गर्न सकिन्छ, सशुल्क निशुल्क त्यो हाम्रो चाहिँ दायित्व हुन्छ। र सशुल्क पनि तपाईँहरूको रेगुलर क्लासमा जोइन गर्नुभएका साथीलाई थाहा छ, अरू संस्थाभन्दा हामी डिटेलमा कक्षा गरिरहेका हुन्छौँ एम्बिसन गुरुबाट होइन, चाहे त्यो भौतिक होस् चाहे अनलाइन माध्यमबाट होस्। र निशुल्क पनि कसरी योगदान गर्न सकिन्छ केही न केही भन्ने कुरा हाम्रो सधैँ लाग्छ। र तपाईँहरूको यो 1 मिनट पनि लाग्दैन। र युट्युबबाट जोडिनुभएका साथीहरूले पनि लिङ्क अरूलाई सेयर गर्नुहोस् र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि एकजनाले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै र आफ्नो प्रोफाइलमा सेयर गरेर ल 1000 सेयर पुर्याउनुहोस् त। ल सुरुमै है, तपाईँहरू अल्छी गर्नुहुन्छ त्यो कारणले गर्दा ढिलो हुने हो है त। र सुरुमै 1000 सेयर पुर्याउनु भयो भने त म सुरु गरिहाल्छु नि है। ल ओके, सबैजना साथीलाई स्वागत छ र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला। मैले अघि पनि जानकारी दिइसकेँ, मधेस प्रदेश विशेष नोट मैले फेसबुक पेजमा हालिदिइसकेको छु। र अब भोलिबाट क्रमिक रूपमा तपाईँहरूको चाहिँ लुम्बिनी, त्यसपछि कोशी, त्यसपछि गण्डकी, त्यसपछि बागमती, त्यसपछि सुदूरपश्चिम र कर्णालीको दैनिक रूपमा चाहिँ के आउँछ, नोट आउँछ है त। र सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ। ल एकजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै र आफ्नो वालमा सेयर गर्दै 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ है। ल यस्तो इमोजीहरू ब्यान्ड गर्नु भन्नुभएको छ, यस्तो इमोजीहरू भन्नाले के छ, के चाहिँ इमोजी भयो ल भन्नु त। सबैजना साथीलाई स्वागत छ, साथीहरू जोडिने क्रममा हुनुहुन्छ है। तपाईँहरू अल्छी नगरिकन पछिल्लो टाइम चाहिँ अलिकति साथीहरू अल्छी गरिरहनु भएको हो कि भन्ने अनुभूति भइरहेको छ। साँच्चीकै रूपमा तपाईँलाई यो सेसन मनपर्छ र भोलिका दिनहरूमा यसलाई चाहिँ कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने चाहिँ अल्छी गर्न चाहिँ छुट छैन साथीहरू है। किनकि हाम्रो हार्डवर्किङ, हाम्रो मिहिनेतलाई चाहिँ तपाईँले एप्रिसिएट गर्दै अरू साथीहरूमाझ पुर्याउनु पर्यो। एउटा रेस्ट गर्ने समयमा पनि हेर्नुहोस् त, तपाईँहरूका लागि चाहिँ हामीले यति समय व्यवस्थापन गरेर यति तपाईँहरूलाई दुःख गरिरहेका छौँ, यो तपाईँहरूकै लागि हो होइन। ल कुराकानी चाहिँ त्यो त्यसरी तपाईँहरूले बुझ्नु पर्यो र 1-2 मिनट थोरै ढिला भयो आज सुरु गर्नका लागि। अब केही बेरमा हामी सुरु गरिहाल्छौँ र तपाईँले साथीहरूलाई पुर्याउने काम चाहिँ गर्नु पर्यो। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र 15-20वटा ग्रुपहरूमा साथीहरूले चाहिँ सेयर गर्नुभयो कि भएन एकजनाले, र अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ, आफ्नो प्रोफाइलमा आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। र मैले धेरै ढिला गरिनँ है त, धेरै ढिला गरिनँ। तपाईँहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिन्छु। त्यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले चाहिँ 1000 सेयर पुर्याउनका लागि है। सुदूरपश्चिमको पनि आउँछ, मैले भनिसकेँ त भोलिबाट, आज मधेसको आइसकेको छ, मधेस प्रदेश विशेष नोट आइसकेको छ। त्यसका अतिरिक्त तपाईँहरूको अब भोलिबाट कन्टिन्यू रूपमा अरू प्रदेशको नोट पनि बेलुका 5 बजे चाहिँ आउँछ है। र बेलुका 5 बजेको समयमा भोलि लुम्बिनीको पालो, त्यसपछि कोशी होइन, बिस्तारै गण्डकी सबैको आउँछ। गण्डकी, बागमती, सुदूरपश्चिम, कर्णाली सातवटै प्रदेशको नोट आउँछ। फेसबुकमा हेर्नुहोला है। फेसबुकमा जोडिनु भएको छैन भने तपाईँहरू जोडिनु होला। कुराकानी चाहिँ त्यही हो साथीहरू है। ल ओके, भोलि चाहिँ समसामयिक सेसन हुन्छ, भोलि बिहिबार हो भन्ने कुरा पनि तपाईँलाई थाहा छ। र यो मधेस प्रदेशको इक्जाम एकदमै नजिक भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा मधेस प्रदेशको नोट हालेको, अरू साथीहरूको पनि आइहाल्छ। ए फेरि सरले अरू प्रदेशको चाहिँ हाल्नु भएन नभन्नु होला, अरू प्रदेशको पनि क्रमिक रूपमा डेली आइहाल्छ, मैले तपाईँलाई जानकारी दिइसकेँ है त। ल ओके साथीहरू, र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ होइन त। सबैजना साथीहरूलाई स्वागत छ र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोस्। यसरी हरेक दिन बेलुका चाहिँ आसपन सरको फिडब्याक सेसन भइरहेको छ एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट।
प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् भन्ने कुरा पनि नवप्रवेशी साथीहरू हैन जानकारी दिनु पर्यो तपाईँहरूले। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, अबको सेसन चाहिँ हामी सुरु गरिहाल्छौँ है त साथीहरू। ल नमस्ते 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 सबैजना साथीलाई नमस्ते है, नमस्ते। व्यापक रूपमा सेयर गरेर चाहिँ सहभागी जनाउनुहोस्। एकजनाले चाहिँ 15-20 वटा ग्रुपहरूमा मिनिमम पनि सेयर गरेको हुनु पर्यो है। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन एक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस् त, प्रश्नले तपाईँहरूलाई चाहिँ के भनेको छ भने आजको लागि पहिलो नम्बर प्रश्न विशेष गरेर भाषासँग सम्बन्धित रहेको छ। र प्रश्नले चाहिँ मातृभाषा दिवस, यसलाई चाहिँ इङ्ग्लिसमा मदर टङ ल्याङ्ग्वेज भन्छ, International mother tongue language day, मातृभाषा दिवस हरेक वर्ष कुन तारिखमा मनाइन्छ? र विकल्पमा चाहिँ फेब्रुअरी 24, फेब्रुअरी 23, फेब्रुअरी 22 र फेब्रुअरी 21। मातृभाषा दिवस, International mother tongue language day प्रत्येक वर्ष हरेक वर्ष कुन तारिखमा मनाइन्छ भनेर चारवटा विकल्प दियो। साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ के गर्न पर्यो त, कमेन्ट गर्न पर्यो है त। ल कमेन्ट गर्नुहोस्। International mother tongue language day, अन्तर्राष्ट्रिय मातृभाषा दिवस। र धेरैजना साथीले सही नै विकल्प दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु है। सही विकल्प दिनु पनि भएको छ र अन्य कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ एकैछिन यतातिर ध्यान केन्द्रित गर्नु पर्यो। सही विकल्प दिनुभएका साथीहरूको मिलि नै हाल्यो। मातृभाषा दिवस कहिले मनाइन्छ भनेर दिएको थियो। मातृभाषा दिवस भनेको चाहिँ मातृभाषा दिवस हरेक वर्ष फेब्रुअरी 21मा मनाइन्छ र फेब्रुअरी 21मा चाहिँ मदर टङ ल्याङ्ग्वेज डे र नेपालमा चाहिँ मातृभाषा दिवस कहिलेदेखि मनाउन थालियो त? सन् 2012 देखि है त। सन् 2012 देखि, सन् 2012 देखि नेपालमा मनाउन थालिएको है, नेपालमा मनाउन थालिएको हो, मनाउन थालिएको भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र February 21 is the correct answer. ल फेब्रुअरी 21 भनेरको साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। मातृभाषा दिवस, मदर टङ ल्याङ्ग्वेज डे भनेको छ। February 21 is the correct answer. आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 फेब्रुअरी 21 अथवा फेब्रुअरी 21। ल दोस्रो नम्बर प्रश्नतिर लागौँ। 0.4 प्रोग्राम केसँग सम्बन्धित रहेको छ? अप्सन नम्बर 1 वैदेशिक सहयोग, अप्सन नम्बर 2 वैदेशिक रोजगार, अप्सन नम्बर 3 व्यापार सम्झौता, अप्सन नम्बर 4 दौत्य सम्बन्ध अथवा दौत्य सम्झौता है। 0.4 प्रोग्राम केसँग सम्बन्धित छ? र विकल्पमा वैदेशिक सहयोग, वैदेशिक रोजगार, व्यापार सम्झौता र दौत्य सम्झौता। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। मैले तपाईँहरूलाई यो अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्था पढाउँदाखेरि पढाएको छु, याद छ भने 0.4 प्रोग्राम भनेर चाहिँ हामीले पढेको होइन। ल भन्नुहोस्, यो पनि संस्थानहरूदेखि लगेर विभिन्न इक्जामहरूमा 2-3 पटक आयोगले सोधिसकेको क्वेसन हो है। 0.4 प्रोग्राम भनेको आयोगले सोधिसकेको छ, तपाईँलाई सोध्न सक्छ। र अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यो तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, त्यो कारणले गर्दा कमेन्ट गर्न चाहिँ अल्छी नगर्नुहोस् है। बिग्रियो भने पनि सिकिन्छ, केही फरक पर्छ त पर्दैन नि त होइन। ल हेर्नुहोस्, प्रश्नले चाहिँ 0.4 प्रोग्राम केसँग सम्बन्धित छ भनेर भन्यो। हामीले यो केमा पढेका थियौँ साथीहरू, ल भन्नुहोस् त। यो भनेको मैले तपाईँहरूलाई के भनेर भनेको थियो भने सन् 1951मा है, सन् 1951मा अमेरिकाले नेपाललाई 22,000 अमेरिकी डलर, नेपाललाई 22,000 युएस डलर अमेरिकी डलर सहयोग गरेको थियो, हो कि होइन? सहयोग गरेको थियो। यो किन महत्त्वपूर्ण छ भने साथीहरू, यो भनेको नेपाललाई भएको पहिलो वैदेशिक सहयोग हो है। नेपाललाई भएको पहिलो वैदेशिक सहयोग भएको कारणले गर्दा यो महत्त्वपूर्ण छ। हामी किन पढ्छौँ भने यो पहिलो सहयोग हो, नेपाललाई भएको पहिलो वैदेशिक सहयोग, नेपाललाई भएको पहिलो वैदेशिक सहयोग भन्ने कुरा बुझ्नु पर्यो सबैभन्दा सुरुमा है। नेपाललाई भएको पहिलो वैदेशिक सहयोग, वैदेशिक सहयोग भनेको चाहिँ यो हो।
कति भएको रहेछ त? 22,000 अमेरिकी डलर। नेपाललाई पहिलो पटक वैदेशिक सहयोग 22,000 अमेरिकी डलर, 22,000 युएस डलर भएको रहेछ। र पहिलो वैदेशिक सहयोग गर्ने देश कुन हो भनेर सोध्यो भने नेपाललाई अमेरिका हो। कहिले गरेको थियो? 1951मा, 1951मा गरेको रहेछ। र यो जुन पहिलो वैदेशिक सहयोग नेपाललाई प्राप्त भएको थियो साथीहरू, यो के मार्फत प्राप्त भएको थियो भने यही 0.4 प्रोग्राम मार्फत प्राप्त भएको थियो। नेपाललाई पहिलो पटक वैदेशिक सहयोग कुन कार्यक्रम मार्फत अथवा के मार्फत प्राप्त भयो त? 0.4 प्रोग्राम मार्फत प्राप्त भएको थियो यो मार्फत। र अब हेर्नुहोस् त, अब विकल्प आफै अध्ययन गर्नुहोस्। अब केसँग सम्बन्धित रहेछ त? 0.4 प्रोग्राम वैदेशिक सहयोग हो कि वैदेशिक रोजगार हो कि व्यापार सम्झौता हो कि दौत्य सम्झौता रहेछ त? अभियसली पनि नेपाललाई भएको पहिलो वैदेशिक सहयोग भएको कारणले गर्दा यो वैदेशिक सहयोगसँग सम्बन्धित छ है। एकदमै महत्त्वपूर्ण प्रश्न, वैदेशिक सहयोग भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 वैदेशिक सहयोग। ओके, अगाडि बढौँ है त। र दोस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुदेशजी लगायत सबैजना साथीहरूलाई चाहिँ बधाई छ। र आजको लागि तेस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। 2026मा कार्यकाल अन्त्य हुने सुरक्षा परिषदका 5 अस्थायी सदस्यमध्ये देहाएको कुन हो? Option number 1 Bharat India, option number 2 Bangladesh, option number 3 Pakistan, option number 4 Nepal. 2026मा कार्यकाल अन्त्य हुने सुरक्षा परिषदका 5 अस्थायी सदस्यमध्ये है, 5 अस्थायी सदस्यमध्ये देहाएका मध्ये कुन हो त? है त, अस्थायी सदस्यको कार्यकाल भनेको चाहिँ 2 वर्षको हुन्छ सुरक्षा परिषदको भन्ने कुरा त तपाईँले बुझिसक्नु भएको छ होइन। र जसमध्ये चाहिँ 2026मा यो वर्ष 2026मा 5वटा सदस्यको कार्यकाल अन्त्य हुन्छ। त्यो 5वटा सदस्य कुन हो? भारत, बङ्गलादेश, पाकिस्तान र नेपाल। सबैभन्दा सुरुमा यसको कन्सेप्ट बुझ्नुहोस्, पाकिस्तान नै हो साथीहरू है। यसको सही विकल्प भनेको पाकिस्तान नै हो। यो सुरक्षा परिषद अथवा सेक्युरिटी काउन्सिल भनेको युएनओका 6वटा अङ्गमध्ये कार्यकारी अङ्ग हो अथवा शक्तिशाली अङ्ग भनेर पनि हामी यही सुरक्षा परिषदलाई चिन्छौँ। र सुरक्षा परिषदको संरचना कस्तो छ भने 5वटा स्थायी सदस्य हुन्छन्। 5वटा स्थायी सदस्य भनेको अमेरिका, बेलायत, चीन, फ्रान्स र रुस, यो 5वटा स्थायी सदस्य हुन्। र त्यसका अतिरिक्त 15वटा सदस्यमध्ये 10वटा अस्थायी सदस्य हुन्छन्। र त्यो 10वटा अस्थायी सदस्यमध्ये पनि प्रत्येक वर्ष 5-5 सदस्यहरू के हुन्छन्, परिवर्तन भइरहन्छन्। अब यसरी हेर्दाखेरि 2026मा पनि 5वटा सदस्यको कार्यकाल सकिँदैछ। 5वटा सदस्य चाहिँ प्रत्येक वर्ष परिवर्तन भइरहन्छन्। तर सुरक्षा परिषदका अस्थायी सदस्यको कार्यकाल चाहिँ कति वर्षको हुन्छ त? अस्थायी सदस्य जम्मा चाहिँ 10वटा हो है। अस्थायी सदस्य जम्मा सुरक्षा परिषदका जम्मा अस्थायी सदस्य 10वटा हो, 5वटा स्थायी हुन्छन् र गरेर जम्मा 15वटा हुन्छन्। र त्यो मध्ये अस्थायी सदस्यमध्ये 5-5 वर्ष 5-5वटा प्रत्येक वर्ष परिवर्तन हुन्छन् है। 5-5वटा प्रत्येक वर्ष परिवर्तन हुन्छन् है। प्रत्येक वर्ष कतिवटा परिवर्तन? 5-5वटा प्रत्येक वर्ष परिवर्तन हुन्छन्। यो पनि बुझ्नुहोस्, प्रत्येक वर्ष चाहिँ परिवर्तन हुन्छन्। र यिनीहरूको कार्यकाल भनेको चाहिँ कति वर्षको हुन्छ त? 2 वर्षको हुन्छ। कार्यकाल भनेको चाहिँ 2 वर्षको हुन्छ, यो पनि बुझिराख्नुहोस्। र अब अर्को कुरा तपाईँलाई प्रश्नले 2026मा कार्यकाल अन्त्य हुने सुरक्षा परिषदको 5 सदस्य, 2026मा कार्यकाल सकिने मुलुकहरू सोपापा गिडे भनेर पढायो कि होइन है? सोपापा गिडे, सोपापा गिडे, गिडे भनेको चाहिँ सोमालिया, पानामा, पाकिस्तान, ग्रिस र डेनमार्क, ग्रिस र डेनमार्क। हेर्नुहोस् त, यो 5वटा मुलुकहरूको कार्यकाल 2026मा सकिँदैछ, 2026 डिसेम्बर 31मा। र प्रश्नले अब तपाईँलाई दिएका विकल्पहरूमध्येबाट सोमालिया, यसै गरेर पानामा, पाकिस्तान, डेनमार्क र ग्रिसमा कुन छ त? अभियसली पनि यो पाकिस्तान छ। यसको सही विकल्प पाकिस्तान नै हुन्छ। र यो पाकिस्तानको अर्को महत्त्वपूर्ण प्रश्न भनेको हाल सुरक्षा परिषदको अस्थायी सदस्यमा रहेको सार्क कन्ट्री कुन हो भनेर सोध्यो भने पाकिस्तान हो। पाकिस्तानको कार्यकाल 2026 भरि नै छ। यो सोध्न सक्छ, तपाईँलाई ध्यान दिनु होला। मैले के भने 2026मा अथवा चाहिँ हाल सुरक्षा परिषदको अस्थायी सदस्यमा रहेको सार्क कन्ट्री कुन हो भनेर सोध्यो भने पनि पाकिस्तान हो है त। र पाकिस्तान भनेका साथीहरूको मिलेको छ। यसको कार्यकाल 2026मा सकिँदैछ र सही विकल्प दिनुहुने समीरजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 396 प्लस साथीहरूले चाहिँ सही विकल्प दिनुभएको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस् है त। ल ओके, अब यसका अतिरिक्त हामी चौथो नम्बर प्रश्नतिर लागौँ र तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ पाकिस्तान हो है। 2082 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ पृथ्वी जन्म जयन्ती हो है? 304औँ, 303औँ, यसै गरेर 302औँ र 301औँ। यो वर्ष हामीले पृथ्वी जन्म जयन्ती मनायौँ र पृथ्वी जन्म जयन्ती भनेको पृथ्वीनारायण शाह, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह जन्मिएको दिनको सम्झनामा हामीले पृथ्वी जन्म जयन्ती मनाउँछौँ, यो तपाईँलाई थाहा छ। र यसै गरेर चाहिँ कतिौँ जन्म जयन्ती हो भनेर सोधेको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। मैले अघि पनि भनिसकेँ साथीहरू, र धेरैले सर मधेस प्रदेश मधेस प्रदेश भन्नुभएको थियो। मधेस प्रदेश विशेष नोट मैले तपाईँहरूलाई चाहिँ उमा राखिदिइसकेको छु, नोट फेसबुकमा राखिदिइसकेको छु, फेसबुकमा गएर हेर्नुहोला। भोलि लुम्बिनीको पालो, त्यसपछि कोशीको पालो, अनि बिस्तारै गण्डकी, सुदूरपश्चिम, कर्णाली सबैको आउँछ है, बागमती सबैको आउँछ। र एक दिनमा एउटा नोट हालिदिन्छु प्रदेशको, र भोलि लुम्बिनीको पालो छ। तपाईँहरू आज मधेसको आइसकेको छ, इक्जाम नजिक भएको चाहिँ तपाईँहरूको प्राथमिकता आधारमा नोट आएको छ है। ल हेर्नुहोस्, 2082 सालमा मनाएको पृथ्वी जन्म जयन्ती कतिौँ हो भनेको छ। कन्सेप्ट बुझ्नु सुरुमा, के हो पृथ्वी जन्म जयन्ती भनेको? पृथ्वी जन्म जयन्ती भनेको नेपाल एकीकरणका नायक, जसलाई हामी नेपालको आधुनिक इतिहासका पिता भनेर पनि भन्छौँ, आधुनिक इतिहासका पिता नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको जन्म भएको सम्झनामा चाहिँ जुन मनाइने जयन्ती भनेकै पृथ्वी जन्म जयन्ती हो। अब तपाईँलाई थाहा छ होइन, 1779 पुस 27 गते, यो मिति भनेको के हो त? 1779 पुस 27 गते भनेको चाहिँ पृथ्वीनारायण शाहको जन्म भएको मिति हो है। पृथ्वीनारायण शाहको जन्म होइन, बुवा नरभूपाल शाह, आमा कौशल्यावतीको कोखबाट 1779 पुस 27 मा पृथ्वीनारायण शाहको जन्म भएको थियो। पछि यिनी गोर्खाका दशौं राजा बने। पृथ्वीनारायण शाहको जन्म भएको 1779 पुस 27 मा हो, यो कुरा तपाईँलाई थाहा छ। र त्यही दिनको सम्झनामा हामी पुस 27 गते पृथ्वी जन्म जयन्ती मनाउँछौँ। र 2082 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ हो भनेको छ। यसको सही विकल्प भनेको 304औँ जन्म जयन्ती हो है त। र 304औँ भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। ल आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प 304औँ पृथ्वी जन्म जयन्ती 2082 मनाइएको पृथ्वी जन्म जयन्ती है त। ल ओके, त्यसपछि आजको लागि पाँचौँ नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले के भनेको छ भने नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो? 2080 भदौ 30, 2080 भदौ 29, 2080 असोज 30, 2080 असोज 29। नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो भनेर सोधेको छ है त। गैर आवासीय नेपाली नागरिकता भनेको नेपालको संविधानमा त उल्लेख गरेका नागरिकता प्रकारहरूमध्ये एउटा गैर आवासीय नेपाली नागरिकता हो। त्यो त तपाईँहरूले पढ्नु पनि भएको छ नागरिकताका प्रकारहरूमा। गैर आवासीय नेपाली नागरिकता भनेको सामान्य अर्थमा चाहिँ बुझाउनु पर्दाखेरि सार्क कन्ट्री बाहेक अथवा दक्षिण एसियाली मुलुकहरूको बाहेक साबिकको वंशजका आधारमा अथवा साबिकको पुर्खाका आधारमा चाहिँ सन्तानले नागरिकता पाउँछन् भने त्यसलाई गैर आवासीय नागरिकता भनिन्छ। जस्तै मानौँ इक्जाम्पलको लागि तपाईँलाई डिबी पर्यो, पर्न त पर्दैन, मानौँ इक्जाम्पल मात्रै हो, फेरि सन्तुष्टि हुनुहोस् है, इक्जाम्पल चाहिँ पाएर पनि मानौँ तपाईँलाई डिबी पर्यो, तपाईँ अमेरिका जानुभयो र मानौ तपाईँहरूको भोलिका छोरा नातिहरूले चाहिँ मेरो बाउबाजे चाहिँ नेपालकै हो, मैले नेपाली नागरिकता लिन्छु भनेर चाह्यो भने त्यस्तो अवस्थामा गैर आवासीय नेपाली नागरिकता पाउने व्यवस्था रहेको छ। र नेपालमा पहिलोपटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो? एकदमै मिठो प्रश्न हो। पहिलोपटक चाहिँ कुल आचार्य र बद्री केसीलाई प्रदान गरिएको थियो है। कसलाई प्रदान गरियो त? कुल आचार्य र बद्री केसी, यो दुईजना कुल आचार्य र बद्री केसी भनेका नेपालमा पहिलोपटक है, कुल आचार्य र बद्री केसी भनेको नेपालमा पहिलोपटक गैर आवासीय नेपाली नागरिकता पाउने व्यक्तिहरू हुन्। को हुन् भनेर सोध्यो भने यो, र कहिले प्राप्त गरियो भनेर सोध्यो भने 2080 असोज 30 गते यिनले प्राप्त गरेका थिए है त। 2080 असोज 30 गते कुल आचार्य र बद्री केसीले पहिलो पटक नेपालमा गैर आवासीय नेपाली नागरिकता प्रदान चाहिँ गरेका थिए अथवा यसलाई चाहिँ प्रदान गरियो, यिनले प्राप्त गरे, प्रदान गरियो भनेर चाहिँ बुझ्नु पर्यो। 2080 असोज 30 is the correct answer. र अरू साथीहरूले करेक्सन गर्नुहोस्। ल, आजको लागि छैटौँ नम्बर प्रश्न, बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकका हुन्? Option number 1 is Sri Lanka, option number 2 Bangladesh, option number 3 Bhutan, option number 4 Bharat. है, बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकका हुन् भनेर सोधेको छ। अहिलेसम्म बिमस्टेकका 4 जना महासचिवहरू भइसकेका छन्। अहिलेको महासचिव भनेको चाहिँ पहिलो हुन्, के अरे चौथो हुन् साथीहरू, होइन, त्यो कुरा बुझ्ने। र बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकको हुन् ल भन्नुहोस् त? श्रीलङ्का, बङ्गलादेश, भुटान र भारत गरेर चारवटा विकल्प दिएको छ। यो महासचिव भनेको प्रशासनिक अङ्गको नेतृत्व गर्ने मान्छे महासचिव हो है। बिमस्टेकको वर्तमान महासचिव कुन मुलुकका हुन् भनेर सोधेको छ। यसको सही विकल्प भनेको चाहिँ भारत हो साथीहरू। मैले तपाईँलाई अन्तर्राष्ट्रिय सङ्घ संस्था पढाउँदै गर्दाखेरि बिमस्टेकका महासचिवहरू पढाएको थिएँ, तपाईँलाई याद छ भने साथीहरू, रेगुलर क्लासमा पढिरहनुभएका साथीहरू, मैले के भनेको थिएँ, हालसम्म 4 जना भइसकेका छन् हो। हालसम्म भनेको 4 जना। यसमा एकदमै धेरैजना साथीहरूले मिस्टेक गर्ने कुरा भनेको चाहिँ बिमस्टेकको पहिलो महासचिव सोध्यो भने आधाभन्दा धेरैले मिस्टेक गर्छ। बिमस्टेकको पहिलो महासचिव कुन देशको? श्रीलङ्काको। सार्कको पहिलो भनेको बङ्गलादेशको है, त्यो कुरा तपाईँलाई थाहा छ हो किन? तपाईँलाई बिमस्टेकको पहिलो भनेको श्रीलङ्काको सुमत नाकन्दला हुन् है, सुमत नाकन्दला। यसमा धेरैजना साथीहरूले मिस्टेक गर्नुहुन्छ। नाकन्दला यो चाहिँ पहिलो हुन् श्रीलङ्काको, यसमा चाहिँ नझुक्किने। धेरैले यसमा चाहिँ बङ्गलादेश टिक लगाउनुहुन्छ। बङ्गलादेश टिक लगाउनुको कारण भनेको सार्कको पहिलो महासचिव अब्दुल अहसन बङ्गलादेशकै हुन्, नो डाउट। तर बिमस्टेकको पहिलो महासचिव भन्यो भने श्रीलङ्काको हुन्छ, यो कुरा जानिराख्नुहोस्। र हालसम्म 4 जना महासचिव भइसकेका छन्, जसमध्ये अब 4 जना भनेको हालको भनेको के भन्नु चौथो भयो। हालको भनेको चौथो महासचिव हो र चौथो महासचिव चाहिँ को हुन् त? इन्द्रमणि पाण्डे। को हुन् भनेर सोध्यो भने इन्द्रमणि पाण्डे हालको है, चौथो अथवा हालको महासचिव बिमस्टेकको इन्द्रमणि पाण्डे हुन्। र इन्द्रमणि पाण्डे कहाँको हुन् भनेर सोध्यो भने भारतको हुन्। र अब इन्द्रमणि पाण्डेको कार्यकाल कहिलेदेखि सुरु भयो त? 2024 जनवरी 4 देखि कार्यकाल सुरु भएको छ है। 2024 जनवरी 4 देखि चाहिँ कार्यकाल सुरु है, कार्यकाल सुरु, 3 वर्षको कार्यकाल हुन्छ, कार्यकाल सुरु भएको छ। र त्यसका अतिरिक्त यिन चाहिँ 2023 अक्टोबर 20 मा घोषणा भएको थियो। 2023 अक्टोबर 20 मा घोषणा र 24 जनवरी 4 बाट कार्यकाल सुरु। र तपाईँहरूलाई बिमस्टेकको वर्तमान महासचिव इन्द्रमणि पाण्डे रहेछन्, कहाँका रहेछन् त? भारतका हुन्। र भारत भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। ल, आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प भारत। ओके, र यसै गरेर चौथो नम्बर के अरे छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई छ। 244 प्लस साथीले सही विकल्प दिनुभयो, कङ्ग्रेचुलेसन टु अल। धेरैले बङ्गलादेश भन्नुभयो। अब यसमा पनि बङ्गलादेश भनेको चाहिँ अहिले गोलाम सरवार सार्कका महासचिव है। सातौँ नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत रहेका छन्? 54.2%, 51.34%, 49.31%, 45.8%। राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत रहेका छन् भनेको छ है।
ल, करिब करिब हामीलाई 5000 जना साथीहरूले एकसाथ सुनिरहनु भएको छ युट्युबबाट र फेसबुकबाट गरेर। सबैजना साथीलाई स्वागत छ। राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत छन्? अहिलेसम्म यो पनि 2-3 पटक इक्जाममा सोधिसकेको छ, एकदमै भिभिआइपी। यो चाहिँ 2.2% भनेको के हो? ल भन्नु त, सबैले कमेन्ट गर्नु। 2.2% भनेको के हो? 2.2% भनेको नेपालको टोटल पपुलेसन मध्ये कुनै न कुनै अपाङ्गता भएको जनसङ्ख्या है, अपाङ्गता रहेको जनसङ्ख्या 2.2%, अपाङ्गता रहेको जनसङ्ख्या है, अपाङ्गता रहेको जनसङ्ख्या, कुनै न कुनै प्रकारको अपाङ्गता रहेको जनसङ्ख्या कति छ? 2.2% छ। अब यो 2.2% अथवा टोटल अपाङ्गता भएकालाई चाहिँ पुरुष र महिलालाई चाहिँ विभाजन गर्ने हो भने 54.2 र 54.2% र 45.8% भन्ने कुरा बुझ्नु पर्यो। अपाङ्गता भनेको 2.2% छन् टोटल पपुलेसनको, जसमध्ये चाहिँ 54.2% भनेको चाहिँ अपाङ्गतामध्ये यो पुरुष हुन्, पुरुषको जनसङ्ख्या अपाङ्गता मध्ये, र 45.8% भनेको चाहिँ महिला है, अपाङ्गता भएका मध्ये महिला। तपाईँहरूलाई प्रश्नले राष्ट्रिय जनगणना 2078 अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये पुरुष कति प्रतिशत रहेका छन् भनेर सोधेको कारणले गर्दा 54.2% is the correct answer. ल, 54.2% भनेका साथीहरूको चाहिँ मिल्यो, अरूले करेक्सन गर्नु होला है त। ल, आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प 54.2% है। ओके, अगाडि बढौँ र सातौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने रोशनजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 260 प्लस साथीहरूले सही विकल्प दिनुभयो, बधाई छ। र आठौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, सार्कको कुन शिखर सम्मेलनदेखि नारा राख्न थालिएको थियो? अप्सन नम्बर 1 16औँ, अप्सन नम्बर 2 17औँ, अप्सन नम्बर 3 15औँ, अप्सन नम्बर 4 18औँ। सार्कको कुन शिखर सम्मेलनदेखि? अहिलेसम्म सार्कका 18वटा शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन् है, जसमध्ये कुन शिखर सम्मेलनदेखि नारा राख्न थालिएको थियो भनेर सोधेको छ। ल भन्नुहोस्। र यसको सही विकल्प भनेको चाहिँ 16औँ। 16औँ चाहिँ भुटानको थिम्पू, भुटानमा भएको एकमात्र शिखर सम्मेलन भनेको 16औँ सार्क शिखर सम्मेलन हो। र यो 16औँ सार्क शिखर सम्मेलन भुटानमा भएको थियो र यसको सही विकल्प पनि 16औँ नै हो। 16औँ भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। सार्कको कुन शिखर सम्मेलनदेखि नारा राख्न थालियो त? 16औँदेखि राख्न थालियो। यो भुटानको थिम्पूमा भएको थियो। र तपाईँलाई पहिलो नारा सोध्न सक्छ, सार्क शिखर सम्मेलनको पहिलो नारा के थियो भनेर सोध्यो भने happy and green South Asia भन्ने थियो है। Green and happy South Asia भन्ने चाहिँ रहेको थियो। Green and happy South Asia, South Asia ल, green and happy South Asia भनेको चाहिँ पहिलो सार्क शिखर सम्मेलन अथवा चाहिँ पहिलो नारा भनौँ न, 16औँ सार्क शिखर सम्मेलनदेखि नारा राख्न थालियो र पहिलो नारा चाहिँ के हो भनेर सोध्यो भने यही हो, green and happy South Asia 16औँ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु होला है। ल, ओके, यस्तै गरेर सही विकल्प दिनुहुने कल्पनाजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 229 प्लस साथीले सही विकल्प दिनुभयो, सबैजना साथीहरूलाई चाहिँ बधाई व्यक्त गर्न चाहन्छु सही विकल्पको लागि है त। ल, अब यस्तै गरेर 9 नम्बर प्रश्नतिर लागौँ। नेपालका नदीहरूको भारतको नाममा देखाएका मध्ये कुन विकल्प गलत छ? यहाँ तपाईँलाई नेपालका नदीहरू भारतमा प्रवेश गरिसकेपछि विभिन्न नामले चिनिन्छन्, त्यो विभिन्न नामहरू दिएको छ, जसमध्ये एउटा चाहिँ गलत छ। कुन गलत छ भन्यो? महाकाली महानन्दा, बबई सरयु, कर्णाली घाघरा र कन्काई बेरिङ है। महाकालीलाई महानन्दा भनिन्छ भन्यो है, अनि त्यस्तै गरेर बबईलाई सरयु भनिन्छ भन्यो, अनि त्यस्तै गरेर चाहिँ कर्णालीलाई घाघरा भनिन्छ भन्यो, कन्काईलाई बेरिङ भनिन्छ भनेर भनेको छ। ल भन्नुहोस् कुन चाहिँ गलत छ त? यहाँ मध्ये कुन चाहिँ गलत छ है?
महानन्दा, महानन्दा भनेको चाहिँ गलत रहेछ हैन, मेची। ल हेर्नुहोस्, अब दिएका विकल्पहरूमध्ये नेपालका नदीलाई भारतमा प्रवेश गरिसकेपछि विभिन्न नामले चिनिन्छन्, त्यो म तपाईँलाई भनिदिन्छु के के सोध्छ। कर्णालीलाई घाघरा, यो एकदमै ठिक छ। कन्काईलाई बेरिङ भनिन्छ, यो पनि एकदमै ठिक छ। बबेलाई भारतमा प्रवेश गरेर सरयु भनिन्छ, यो पनि ठिक छ। महाकालीलाई महानन्दा भनिन्छ, यो चाहिँ गलत छ। महाकाली नदीलाई भारतमा प्रवेश गरिसकेपछि शारदा भनिन्छ है। महाकालीलाई भारतमा प्रवेश गरिसकेपछि के भन्छ? शारदा भनिन्छ। र महानन्दा भनेको चाहिँ यो मेची, मेची नदीलाई भारतमा प्रवेश गरिसकेपछि के भनिन्छ त? महानन्दा उपनामले चिनिन्छ। अनि त्यस्तै गरेर चाहिँ मेचीलाई महानन्दा भनेर चिनिन्छ। अर्को के आएन? कोशी आएन। कोशीलाई चाहिँ भारतमा प्रवेश गरेर दामोदर उपनामले चिनिन्छ है त। कोशीलाई चाहिँ भारतमा प्रवेश गरिसकेपछि दामोदर उपनामले चिनिन्छ। यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, कोशीलाई दामोदर भनिन्छ, मेचीलाई महानन्दा भनिन्छ, महाकालीलाई शारदा भनिन्छ र यहाँ महाकाली महानन्दा भन्यो, त्यो कारणले गर्दा यो गलत भयो। महाकालीलाई भारतमा प्रवेश गरिसकेपछि शारदा भनिन्छ, अरू ठिक छ। बबैलाई सरयु, कर्णालीलाई घाघरा, कन्काईलाई बेरिङ ठिक छ। ल, महाकाली महानन्दा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 महाकाली महानन्दा, विकल्प गलत छ। ओके, र त्यस्तै गरेर 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने अनुसारजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 354 प्लस साथीहरूले सही विकल्प दिनुभयो। मातृभाषा दिवस, फेरि क्वेसन दोहोरिएछ यो क्वेसन। ल, यो क्वेसन दोहोरियो। ल, अब तपाईँहरूलाई चाहिँ दसैँ लाग्यो। ल, अब अघि त्यत्रो भन्दा पनि यो क्वेसन मिलाउनु हुन्न भने चाहिँ एक कानले सुन्ने एक कानले उडाउने गर्नु हुँदो रहेछ भन्ने भयो। भोलि लुम्बिनी प्रदेशको नोट आउँछ साथीहरू है, नआत्तिनुहोस्। भोलि लुम्बिनी प्रदेशको, पर्सि कोशीको नोट आउँछ फेसबुकमा। ल, अब अघि त्यत्रो भन्दा पनि अब बिगार्नुहुन्छ भन्ने चाहिँ भएन है। मातृभाषा दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? अघि आइसकेको क्वेसन दोहोरिएछ, यो क्वेसन चाहिँ हेरिँदैन क्या साथीहरू, त्यो टाइमै हुँदैन के के क्वेसन आएको छ भनेर हेर्नलाई होइन। तपाईँहरूका लागि चाहिँ यति धेरै हेर्नुहोस् त, अन the spot यसरी टाइम व्यवस्थापन गरेर फिडब्याक दिन चाहिँ not a जोकै साथीहरू, एकदमै धेरै गाह्रो छ, मिहिनेत गर्नुपर्छ यसका लागि। ल, मातृभाषा दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ भनेर सोध्यो र यसको चाहिँ फेब्रुअरी 29 हो। यो क्वेसन अघि आइसकेको थियो र फेब्रुअरी 21 भनेका साथीहरूको चाहिँ मिलेको छ। अझै पनि फेब्रुअरी 24, फेब्रुअरी 22 भन्ने महानुभावहरूलाई चाहिँ एकदमै चाहिँ तपाईँहरूले अन्य गलत कमेन्ट दिएर यहाँको चाहिँ स्वभाव बढाइदिनु भएकोमा धन्यवाद। ल, ओके, 11 नम्बर प्रश्न, प्रदेश सभा प्रत्यक्षतर्फ दुईवटा निर्वाचन क्षेत्र भएको नेपाली जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 35वटा, अप्सन नम्बर 2 30वटा, अप्सन नम्बर 3 25वटा, अप्सन नम्बर 4 21वटा है। ल हेर्नुहोस्, प्रदेश सभा प्रत्यक्षतर्फ दुईवटा निर्वाचन क्षेत्र भएको नेपाली जिल्लाहरू कति छन्? 35वटा, 30वटा, 25वटा, 21वटा। ल, अब यता ध्यान केन्द्रित गर्नुहोस्। यसमा मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु, अहिले पनि धेरैले 21वटा भन्नुभयो। राम्रोसँग फेरि बुझ्नुहोस् है, फेरि बुझ्नुहोस्। मैले यसमा चाहिँ के भनेको छु भने तपाईँलाई विभिन्न जिल्लाको कतिवटा प्रतिनिधि सभा निर्वाचन छन् थाहा छ हो। सबैभन्दा धेरै काठमाडौँमा 10वटा छन्, त्योभन्दा पछि दोस्रो धेरै मोरङमा 6वटा छन् र 5वटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू 3टा छन्। एउटा झापा हो, अर्को भनेको कैलाली हो, अर्को रूपन्देही। यसमा चाहिँ 5वटा निर्वाचन छन् 3टा जिल्लामा। 4वटा निर्वाचन क्षेत्र भएका जिल्ला 9वटा छन्। मध्य प्रदेशका सबै चाहिँ जिल्लाहरूमा 4वटा निर्वाचन क्षेत्र छन्, प्लस सुनसरीमा पनि 4वटा निर्वाचन क्षेत्र छन्। 3टा निर्वाचन क्षेत्र भएका जिल्लाहरू 7वटा छन्, 2टा निर्वाचन क्षेत्र भएका जिल्ला 21वटा छन् भने एउटा मात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरू नेपालमा 35वटा छन्। तर यो प्रतिनिधि सभाको है, तपाईँहरूलाई मैले अरू अब धेरै व्याख्या गरिनँ यसमा। प्रतिनिधि सभाको सन्दर्भको कुरा गर्ने हो भने चाहिँ, प्रतिनिधि सभाको कुरा गर्ने हो भने एक मात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरू 35वटा छन् है, 35वटा, र दुई मात्र निर्वाचन क्षेत्र भएका जिल्लाहरू 21वटा छन्। मैले यति मात्रै बुझाएँ यसमा।
अरू कुराहरू तपाईँलाई थाहा छँदैछ। यो भन्न खोजेको के हो भने काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र हुँदाखेरि 35वटा जिल्लामा एउटा मात्रै छन्, त्यसको 10 गुणा कम। काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छन्, 35वटा जिल्लामा एउटा मात्र निर्वाचन क्षेत्र छन्। अब यही 165वटा निर्वाचन क्षेत्र प्लस 110 समानुपातिकका लागि अब यो फागुन 21 मा निर्वाचन हुँदैछ। तपाईँहरूलाई चाहिँ प्रतिनिधि भन्यो भने एक मात्र निर्वाचन क्षेत्र भएका जिल्ला 35 हो, दुई मात्र निर्वाचन क्षेत्र भएका 21वटा हो। मैले के भनेको छु, प्रतिनिधि सभाको ठिक 2 गुणा चाहिँ प्रदेश सभा हुन्छ भनेर भनेको छु कि छुइनँ? प्रदेश सभाको ठ्याक्कै डबल हुन्छ। जस्तै मानौँ तपाईँको चाहिँ जिल्लाले प्रतिनिधि सभामा एउटा संसद पठाउँछ भने प्रदेश सभामा दुईटा संसद पठाउँछ। अब यहाँ प्रश्नले के भनेको छ हेर्नुहोस् त, अर्को क्वेसन पो रहेछ त यो। ल हेर्नुहोस् यहाँ के भनेको छ प्रश्नले भने हेर्नुहोस् है, प्रश्नले प्रदेश सभा प्रत्यक्षतर्फ भन्यो। प्रदेश सभा प्रत्यक्षतर्फ अब कतिवटा भयो त? प्रदेश सभाको प्रत्यक्षतर्फ भनेको चाहिँ दुईटा भनेको एउटा प्रतिनिधि भने हो क्या, भन्न खोजेको 35वटा जिल्ला, बुझ्नुभयो नि? 35वटा जिल्लामा प्रतिनिधि सभामा एउटा छ भने प्रदेश सभामा दुईटा हुन्छ क्या, त्यो जिल्लाले प्रदेश सभामा दुईटा पठाउँछ। हो, यस्ता जिल्लाहरू 35वटा छन्। यो 35वटा जिल्लाले प्रतिनिधिमा एउटा मात्रै हुन्छ। यहाँ प्रश्नले प्रदेश सभा सोधेको छ है त। अब चाहिँ बिगार्नु भएन, अब बुझ्नु हो साथीहरू, अब क्लियर भयो नि। अब काठमाडौँमा प्रदेश सभा कतिवटा ल भन्नु त, काठमाडौँमा प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा है? काठमाडौँमा प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा? अब बुझिन्छ, मैले धेरै पटक भनेको छु। ल काठमाडौँमा प्रदेश सभा कतिवटा, ल अब बुझेकोले भन्नु त। अभियसली पनि 20वटा नि। काठमाडौँमा 10वटा प्रतिनिधि छ भने 10को डबल 20वटा है। ल, सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? Option number 1 helioskop, option number 2 photometer, option number 3 parheliometer, option number 4 actinometer. सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो भनेर चारवटा विकल्प दिएको छ। हेलिस्कोप, अनि त्यस्तै गरेर चाहिँ फोटोमिटर, पार हेलियोमिटर र एक्टिमोमिटर। सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? ल हेर्नुहोस् त, दिएका विकल्पहरू सबै सूर्यसँग सम्बन्धित नै छन्। हेलिस्कोप, पार हेलियोमिटर, फोटोमिटर र एक्टिमोमिटर। हेलिस्कोप भनेको सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र है, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र हेलिस्कोप, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र है त, प्रयोग गरिने यन्त्र भनेको हेलिस्कोप हो, गरिने यन्त्र, यसको नाममा चाहिँ कन्फ्युज छैन। अर्को तपाईँलाई फोटोमिटर भनेको छ। फोटोमिटर भनेको के हो त? सूर्यको प्रकाशको तीव्रता नाप्ने फोटोमिटरले गर्छ। प्रकाशको तीव्रता, सूर्यको प्रकाशको तीव्रता है, सूर्यको प्रकाश लाइट इयर प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ भनेर सोध्यो भने तीव्रता नाप्ने है, तीव्रता नाप्ने यन्त्रलाई चाहिँ के भनिँदो रहेछ? फोटोमिटर भनिँदो रहेछ। एउटा एक्टिमोमिटर भन्यो, अर्को पार हेलियोमिटर भनेको छ। सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र चाहिँ पार हेलियोमिटर हो। एक्टियोमिटर भनेको चाहिँ सूर्यको किरणको तापीय तीव्रता नाप्छ है त। सूर्यको किरणको तापीय तीव्रता एक्टिमोमिटरले नाप्छ। सूर्यको किरणको तापीय तीव्रता, किरणको तापीय तीव्रता, तापीय तीव्रता नाप्ने यन्त्र चाहिँ कुन हो त? एक्टिमोमिटर हो, तापीय तीव्रता नाप्ने भने। सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र भनेको छ यसको सही विकल्प पार हेलियोमिटर is the correct answer. ल, पार हेलियोमिटर भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला है त। ल, आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 पार हेलियोमिटर। सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्रलाई पार हेलियोमिटर भनेर भनिन्छ। ओके, 13औं नम्बर प्रश्न, नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकको कर्तव्य कतिवटा रहेका छन्? अप्सन नम्बर 1 6वटा, अप्सन नम्बर 2 5वटा, अप्सन नम्बर 3 4वटा, अप्सन नम्बर 4 3वटा। यो युट्युबबाट सुनिरहनुभएका साथीहरू मैले भनिसकेँ, मधेस प्रदेशको नोट मैले फेसबुकमा राखिदिइसकेको छु, फेसबुकमा गएर जोडिनु होला र फेसबुकमा हेर्नु होला है त गएर। अब फेसबुक पेजको नाम मेरो एउटै छ, आस्पन उपाध्याय रहेको छ, युट्युब जे छ फेसबुकमा पनि त्यही छ है।
नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकको कर्तव्यहरू कतिवटा छन् भनेर सोध्यो र यो पनि मिलाउनै पर्ने प्रश्न हो। अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले चाहिँ कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु है। ल, अब यो चाहिँ भाग 3, नेपालको संविधानको भाग 3 पढेको मान्छेले बुझ्न केही पनि गाह्रो छैन। नेपालको संविधानको भाग 3 मा छ यो कुरा, हो कि होइन? ल, अब सर यसको बेसिक कुरा हेर्नुहोस्, अरू कुराहरू तपाईँले पढ्नु नै भएको छ। यहाँ यो फिडब्याक दिन्छु मैले। नेपालको संविधानको भाग 3 मा चाहिँ नागरिक मौलिक हक र नागरिकको कर्तव्य भनेको छ है। मौलिक हक र नागरिकको कर्तव्य, मौलिक हक र नागरिकको कर्तव्य, नागरिकको कर्तव्य रहेको छ, नागरिकको कर्तव्य रहेको छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। जस अन्तर्गत चाहिँ भाग 3 भनेको चाहिँ धारा 16 देखि 48 सम्म छ। हेर्नुहोस् है, धारा 16 देखि 48 सम्म छ, धारा 16 देखि 48, जस अन्तर्गत चाहिँ धारा 16 देखि 46 सम्म चाहिँ 31वटा मौलिक हकहरू हुन् नि है। 31वटा चाहिँ के छन्? मौलिक हक छन्। 31वटा यिनी चाहिँ मौलिक हकहरू हुन्। अनि 47मा नागरिक मौलिक हक कार्यान्वयन भनेको छैन, धारा 47मा चाहिँ मौलिक हकको कार्यान्वयनको कुरा गरेको छ। यो कुरा पनि बुझ्नुहोस्। मौलिक हक कार्यान्वयनसँग सम्बन्धित व्यवस्था, कार्यान्वयनसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने धारा 47मा कुरा गरेको छ होइन। र 48मा चाहिँ नागरिकको कर्तव्य, नेपालको संविधानको कुन धारामा नागरिकको कर्तव्य, धारा 48मा नागरिकको कर्तव्य उल्लेख गरेको छ। र नागरिकका कर्तव्यहरू कतिवटा छन् त? 4वटा नागरिकका कर्तव्यहरू छन्। यसरी बुझ्नु पर्यो। नेपालको संविधानको भाग 3 मौलिक हक र नागरिकका कर्तव्य अन्तर्गत 16 देखि 46 सम्म 31वटा मौलिक हकहरू, 47मा मौलिक हक कार्यान्वयन भनेको छ र 48मा नागरिकका कर्तव्य 4वटा। यो चाहिँ रानीका आँसु भनेर पढ्नुपर्छ नि। रानीका आँसु भनेको राष्ट्रप्रति निष्ठावान हुँदै अखण्डता, सार्वभौम सत्ता होइन रक्षा गर्ने, रानीका संविधान कानुनको पालना गर्ने, रानीका राज्यले चाहेको बेला अनिवार्य सेवा गर्नु, अनिवार्य चाहिँ राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु रानीका। अनि त्यसो सु भनेको सुरक्षा र संरक्षण गर्नु, के को? सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो 4वटा भनेको चाहिँ नागरिकका कर्तव्यहरू हुन् र 4वटा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु होला। ल, 4वटा is the correct answer. 13औं number प्रश्नको सही विकल्प अप्सन नम्बर 3 4वटा। ओके, यसै गरेर 14औं नम्बर प्रश्नतिर लागौँ र 14औं नम्बर प्रश्न के भनेको छ भने देखाएका मध्ये कुन विमानस्थल गोर्खा जिल्लामा अवस्थित प्रसिद्ध विमानस्थल हो? Option number 1 Rumjatar, option number 2 Raja, option number 3 Palungtar, option number 4 Chandannath. देखाएका मध्ये कुन विमानस्थल गोर्खा जिल्लामा अवस्थित प्रसिद्ध विमानस्थल हो भनेर सोधेको छ है त। र अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। कमेन्ट गर्नुहोस्। रुम्जाटार, राजा, पालुङटार, चन्दननाथ। दिएका विकल्पहरूमध्ये तपाईँहरूलाई चाहिँ विभिन्न स्थानहरू प्रसिद्ध नै छन्। रुम्जाटार, पालुङटार, चन्दननाथ, राजा प्रसिद्ध नै छन्, केही पनि त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन। रुम्जाटार भनेको ओखलढुङ्गा होइन, रुम्जाटार भनेको ओखलढुङ्गा, ओखलढुङ्गा, ओखलढुङ्गा जिल्लामा लोकेटेड रहेको। अनि त्यस्तै गरेर चाहिँ अर्को पालुङटार भनेको छ। पालुङटार भनेको चाहिँ गोर्खा भइहाल्यो, चन्दननाथ भनेको जुम्ला भइहाल्यो होइन, चन्दननाथ भनेको चाहिँ जुम्लामा अवस्थित रहेको छ। अनि त्यस्तै गरी पालुङटार भनेको चाहिँ गोर्खा, है गोर्खा जिल्लामा अवस्थित रहेको छ भने अर्को यो राजा भनेको चाहिँ बाँके जिल्लामा अवस्थित रहेको प्रसिद्ध विमानस्थल हो है त। र तपाईँलाई प्रश्नले देखाएका मध्ये कुन विमानस्थल गोर्खा जिल्लामा छ भनेको कारणले गर्दा पालुङटार विमानस्थल गोर्खा, पालुङटार भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प पालुङटार गोर्खा है। ओके, रुम्जाटार ओखलढुङ्गा, राजा बाँके, चन्दननाथ जुम्ला। र त्यस्तै गरेर 15 नम्बर प्रश्नतिर लागौँ र 15 नम्बर प्रश्न, पछिल्लो कृषि गणना 2078, पछिल्लो कृषि गणना भनेको सातौँ कृषि गणना 2078 हो। सातौँ कृषि गणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै आलु खेती हुने जिल्ला कुन हो? Option number 1 Rupandehi, Option number 2 Dhading, option number 3 Chitwan, option number 4 Kavre. ल हेर्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न। पछिल्लो कृषि गणना अथवा सातौं कृषि गणना 2078 अनुसार नेपालमा सबैभन्दा धेरै आलु खेती हुने जिल्ला कुन हो भनेर सोधेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस् है त। सातौं कृषि गणना 2078 सन्दर्भमा एउटा परिवर्तन भएको, धेरैजना साथीहरू अहिले पनि झुक्किने यो जुन धान खेतीको सन्दर्भ छ। हेर्नुहोस् त, सातौं कृषि गणना, पछिल्लो कृषि गणना भनेको कति हो? सातौं कृषि गणना हो। सातौं कृषि गणना 2078, सातौं कृषि गणना 2078 यो पछिल्लो कृषि गणना, यो तपाईँलाई थाहा छ। यस अन्तर्गतको कुरा सातौं कृषि गणना 2078 को कुरा गर्ने हो, हेर्ने हो भने चाहिँ धान खेती सबैभन्दा धेरै हुने पहिला चाहिँ झापा थियो, अहिले यो मोरङ भएको छ। अनि त्यसपछि गहुँ खेती सबैभन्दा धेरै हुने जिल्ला भनेर सोध्यो भने रूपन्देही हो है, रूपन्देही भन्ने कुरा बुझ्ने। गहुँ सबैभन्दा धेरै रूपन्देही, धान चाहिँ मोरङ भइहाल्यो, धान गहुँ। अनि मकै भनेको चाहिँ झापा नै हो, मकै खेती सबैभन्दा धेरै हुने जिल्ला भनेको चाहिँ झापा हो। र तपाईँहरूलाई चाहिँ पछिल्लो कृषि गणना अनुसार सबैभन्दा धेरै आलु खेती, तरकारी खेती चाहिँ चितवन हो है। चितवन चाहिँ तरकारी खेती सबैभन्दा धेरै हुने जिल्ला चितवन हो, पछिल्लो चाहिँ कृषि गणना अनुसार तरकारी खेती। तर आलु खेती मात्रै तपाईँलाई यसरी आलु भनेर मेन्सन गर्यो भने यसको सही विकल्प चाहिँ काभ्रे हो साथीहरू। ल, काभ्रे भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु होला। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिने। र भोलि हामी समसामयिक सेसन गर्छौँ। भोलि बिहिबार र बिहिबार चाहिँ युट्युबमा मात्रै लाइभ हुन्छ। यदि युट्युबमा तपाईँहरू जोडिनु भएको छैन भने युट्युब च्यानलको नाम यही छ, अहिले नै गएर यो फेसबुकबाट हेरिरहनुभएका साथीहरू यदि युट्युबमा जोडिनु भएको छैन भने योमा जोडिनुहोस्। हाम्रो रेगुलर टाइम 9:15 बजेको समयमा भोलि बिहिबार हो, बिहिबार हामी समसामयिक सेसन गर्छौँ। अरू दिन यत्तिकै महत्त्वपूर्ण छ र बिहिबार त्योभन्दा झनै महत्त्वपूर्ण हुन्छ। इक्जामको समयमा सबैभन्दा तपाईँहरूको टाउको दुखाइको विषय नै समसामयिक हुन्छ। त्यही कुरालाई समाधान गर्नका लागि हामीले प्रत्येक बिहिबार चाहिँ समसामयिक सेसन गराउने निर्णय गरेका छौँ र तपाईँहरूको भोलि चाहिँ समसामयिक सेसन हुन्छ। तपाईँहरू युट्युबमा जोडिने, हामी भोलि फेसबुकमा लाइभ गर्दैनौँ है त। र अर्को कुरा मैले अघि पनि भनिसकेँ, मधेस प्रदेश विशेष नोट फेसबुकमा हालिसकेको छु। इक्जाम एकदमै नजिक छ, साथीलाई एकदमै शुभकामना, अन्तिममा त्यो रिभिजन गरेर जानु होला। र भोलि लुम्बिनी प्रदेश विशेष नोट आउँदैछ र पर्सि कोशी प्रदेश विशेष नोट आउँछ। त्योभन्दा पछाडि बागमती, गण्डकी अनि त्यस्तै गरेर सुदूरपश्चिम, कर्णाली सबै सातवटै प्रदेशको नोट एक एक दिन बिराएर त एक एक दिनमा आउँछ, भनेको प्रत्येक दिन क्रमश रूपमा एक एकवटा नोटहरू आउँछ विशेषको, हेर्नुहोला। र इक्जामको नजिकको प्राथमिकताका आधारमा राखिएको हो। फेरि सरले सुरुमा मधेसका हाल्नुभयो, अरू प्रदेशको हाल्नु भएन भन्नुहोला। इक्जाम नजिकको आधारमा चाहिँ राखिएको छ, तपाईँहरूले गएर हेर्नुहोला है त। ल, मधेसको नोट फेसबुकमा हालिसकेको छु, फेसबुक आइडी पनि यही छ है। ल, आजका लागि यति नै साथीहरू है। र 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ काभ्रे हो। काभ्रे भनेर सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ बधाई छ। तरकारी खेती सबैभन्दा धेरै चितवन र यसै गरेर चाहिँ तपाईँहरूलाई चाहिँ यो आलु खेती भनेको कारणले गर्दाखेरि काभ्रे। ल, साथीहरूको कमेन्ट पनि हेरौँ न दुई तिनवटा होइन के छ, अनि साथीहरूको प्रतिक्रिया पनि हेर्नु पऱ्यो नि त। सम्झना कोइरालाजीले एकदमै राम्रो छ सर, धेरै धेरै आभार प्रकट गर्दछु भन्नुभएको छ। ल सम्झनाजी धेरै सधैँ जस्तो एकदमै राम्रो लाग्यो गुरु भन्नुभएको छ। सुस्मिता बेलबासीजीले ल गुड लक तपाईँलाई है। निशाजीले धेरै राम्रो लाग्यो सर, thank you भन्नुभएको छ निशाजी, ल गुड लक तपाईँलाई है। ल अनि त्यस्तै गरेर चाहिँ साह्रै राम्रो लाग्यो, मधेस प्रदेशको परीक्षाको समय तालिका आइसकेको हो र भन्नुभएको छ, आइसकेको हो। अनि त्यस्तै गरेर चाहिँ चौथोको होइन पाँचौँको हो। ल चौथोको पनि विज्ञापन भइसकेको अवस्था छ। ल कुराकानी चाहिँ त्यही हो साथीहरू। धेरै राम्रो छ क्लास, निर्धा लाग्दै थियो हजुरको क्लास हेरेर निर्धार आयो भन्नुभएको छ। ल राम्रो हो होइन। मनोजले एक्सलान गुरु हजुरको यो अमूल्य योगदानका लागि सधैँ आभारी हुनेछु भन्नुभएको छ। ल सबैजना साथीहरूको मैले कमेन्ट पढ्न चाहिँ सकिनँ, यहाँ धेरै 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 कमेन्ट आएको छ है। ल धेरै धेरै धन्यवाद। अमरजीले आसमान सरको मार्गदर्शन पाएपछि डर पनि हिम्मतमा बदलिन्छ, हजुरको एक शब्दले नै हार्नेमा जित्नमा बदलिन्छ। अमरजी गुड लक, शुभकामना छ। र सबैजना साथीलाई मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। र आजको लागि विनर सुदेशजी हुनुहुन्छ, यहाँलाई बधाई छ। सुरक्षाजी लगायत सबैजना साथीलाई बधाई छ। भोलि समसामयिक सेसनमा भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।